माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्वत २०७७ जेठ २ गते शुक्रबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनको प्रति सभामा टेबल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म माननीय दीनानाथ शर्मालाई राष्ट्रिय सभा पहिलो संशोधन नियमावली २०७५ को नियम ३७ को उपनियम २ बमोजिम सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनको लागि धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली २०७५ को नियम २७ को उपनियम २ बमोजिम निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको संयुक्त बैठकमा २०७७ साल जेठ २ गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय शेखर कुमार सिंहलाई उक्त धन्यवादको प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले माननीय दीनानाथ शर्माले सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको संयुक्त बैठकमा ७७ साल जेठ २ गते शुक्रबारको दिन गर्नुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठकमा सम्माननीय राष्ट्रपति महोदयको धन्यवाद ज्ञापन गर्दछु भन्ने यस सभाले समक्ष राख्नुभएको धन्यवादको प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष ७७-७८ को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत यही मिति २०७७ जेठ ४ देखि ६ गतेसम्मका दिनहरू निर्धारण गरिएको बेहोरा जानकारी गराउँदछु। उक्त दिन आर्थिक वर्ष २०७७-७८ को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि हुने छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय प्रतिनिधित्वको आधारमा बैठक प्रारम्भ हुनु कम्तीमा १ घण्टा अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा उपलब्ध गराइदिन हुन जानकारी गराउँदछु।
साथै उक्त नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले सोको सूचना यही 77 जेठ 3 गते बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म कार्य व्यवस्था शाखा राष्ट्रिय सभामा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक २०७७ साल जेठ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।